सम्पूर्णमा यो साहित्यिक जीवनमा स्वागत छ। आज यहाँहरूमाझ केही मुक्तक सुनाउनलाई आइरहेको छु। म चन्द्र विश्वकर्मा, स्वीकार्नुहोला है त। दुखीको घाउमा मलम लाउन झर्को नमान्नु। दुखीको घाउमा मलम लाउन झर्को नमान्नु, सम्झिनु आफू जस्तै मनले अर्को नठान्नु। दुखीको घाउमा मलम लाउन झर्को नमान्नु, सम्झिनु आफू जस्तै मनले अर्को नठान्नु। थोरै चलाउँदा दुखेर धेरै बल्झिन सक्छ। थोरै चलाउँदा दुखेर धेरै बल्झिन सक्छ। मनै त नहो दुखिहाल्छ नि, दबाएर धर्को नतान्नु। मनै त नहो दुखिहाल्छ नि, दबाएर धर्को नतान्नु। दुखीको घाउमा मलम लाउनु झर्को नमान्नु, सम्झिनु आफू जस्तै मनले अर्को नठान्नु। अब अर्को मुक्तक यहाँहरूलाई। अप्ठ्यारो नबनाउन जुन झार्न सक्दिनँ म। अप्ठ्यारो नबनाउन जुन झार्न सक्दिनँ म, नसके बिर्स नभन न माया मार्न सक्दिनँ म। अप्ठ्यारो नबनाउन जुन झार्न सक्दिनँ म, नसके बिर्स नभन न माया मार्न सक्दिनँ म। चाहिँदैन हिरा चाहिँदैन जुन भन्थ्यौ पहिले, चाहिँदैन हिरा चाहिँदैन जुन भन्थ्यौ पहिले, भुलेको छैन ती बाचा कसम टार्न सक्दिनँ म। भुलेको छैन ती बाचा कसम टार्न सक्दिनँ म। अप्ठ्यारो नबनाउन जुन झार्न सक्दिनँ म, नसके बिर्स नभन माया मार्न सक्दिनँ। यहाँहरूलाई फेरि अर्को मुक्तक। कति दुखी हुनु सधैँभरि रमाउन सिक्नु पर्यो। कति दुखी हुनु सधैँभरि रमाउन सिक्नु पर्यो। क्षणभरकै खुसी भए पनि अब समाउन सिक्नु पर्यो। कति दुखी हुनु सधैँ रमाउन सिक्नु पर्यो। क्षणभरकै खुसी भए पनि समाउन सिक्नु पर्यो। दुःखको बहुमतले गर्दा खुसी कतै हराए पनि, दुःखको बहुमतले गर्दा खुसी कतै हराए पनि, खोजेर ल्याई यो मनैभरि जमाउन सिक्नु पर्यो। खोजेर ल्याई यो मनैभरि जमाउन सिक्नु पर्यो। कति दुखी हुनु सधैँभरि रमाउन सिक्नु पर्यो। क्षणभरकै खुसी भए पनि समाउन सिक्नु पर्यो। अर्को मुक्तक। भुइँ हेरी हिँड्ने गर्नु गाग्री बोकी जाँदा पँधेरो। भुइँ हेरी हिँड्ने गर्नु गाग्री बोकी जाँदा पँधेरो, लडिएपछि गहिरो चोट लाग्छ पर्ला नि अप्ठ्यारो। भुइँ हेरी हिँड्ने गर्नु गाग्री बोकी जाँदा पँधेरो, लडेपछि गहिरो चोट लाग्छ पर्ला नि अप्ठ्यारो। आलो घाउमा थाहा हुँदैन जति दुखे पनि, आलो घाउमा थाहा हुँदैन जति दुखे पनि, थला परिएला नि साँझमा आउला 100 डिग्रीको ज्वरो। थला परिएला नि साँझमा आउला 100 डिग्रीको ज्वरो। भुइँ हेरी हिँड्ने गर्नु गाग्री बोकी जाँदा पँधेरो, लडेपछि गहिरो चोट लाग्छ पर्ला नि अप्ठ्यारो। अब फेरि यहाँहरूलाई अर्को मुक्तक। के लेखिदियो भावीले मनै रुवाउने गरी, के लेखिदियो भावीले मनै रुवाउने गरी, हर पल हर क्षण आँसु नै खुवाउने गरी। के लेखिदियो भावीले मनै रुवाउने गरी, हर पल हर क्षणमा आँसु नै खुवाउने गरी। ढुकढुकी यो चल्न छोडी सास्न बास बनाई, ढुकढुकी यो चल्न छोडी सास्न बास बनाई, खै कसरी दियो चोट मुटु नै छुवाउने गरी। के लेखिदियो भावीले मनै रुवाउने गरी, हर पल हर क्षणमा आँसु नै खुवाउने गरी। फेरि अब यहाँहरूलाई अर्को मुक्तक। बाँच्नु छैन मलाई अब आँस मरिसक्यो, बाँच्नु छैन मलाई अब आँस मरिसक्यो, मृत्यु लेखान्तमा निश्चित खास गरिसक्यो। बाँच्नु छैन मलाई अब आँस मरिसक्यो, मृत्यु लेखान्तमा निश्चित खास गरिसक्यो। व्यर्थै रोएर कराएर के नै पाउँछौ र अब, व्यर्थै रोएर कराएर के नै पाउँछौ र यहाँ, सम्हाल मेरो त आधी बाटो लास झरिसक्यो। सम्हाल आफूलाई मेरो त आधी बाटो लास झरिसक्यो। बाँच्नु छैन मलाई अब आँस मरिसक्यो, मृत्यु लेखान्तमा निश्चित खास गरिसक्यो। यहाँहरूलाई लास्ट एउटा मुक्तक। थाहा छैन जिन्दगीले यति धेरै किन रुवाउँछ, थाहा छैन जिन्दगीले यति धेरै किन रुवाउँछ, सास नै रोकिएला झैँ गरी तन मनै दुखाउँछ, सास नै रोकिएला झैँ गरी तन मनै दुखाउँछ। जिन्दगीले दिएको अमूल्य उपहार भएर हो कि, जिन्दगीले दिएको अमूल्य उपहार भएर हो कि, मलाई यहाँ जतिखेर पनि आँसु नै सुहाउँछ, मलाई यहाँ जतिखेर पनि आँसु नै सुहाउँछ। थाहा छैन जिन्दगीले यति धेरै किन रुवाउँछ, सास नै रोकिएला झैँ गरी तन मनै दुखाउँछ। हस् त धन्यवाद। फेरि पनि यस्तै रचनाहरू सुन्नको लागि please like, subscribe and share. अनि के कस्तो लाग्छ सल्लाह सुझावको लागि तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला।